कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकहरू नमस्कार। मौसम निकै चिसो छ र यो चिसो मौसममा केही समय तातो तातो बहस छलफल गर्नको लागि लोकान्तर संवादमा म दिल निशानी मगर उपस्थित भएको छु। र आज हामीसँग एकजना यस्ता पात्र हुनुहुन्छ जो नेपालको सबैभन्दा ठुलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी, जसले सरकार पनि सञ्चालन गरिरहेको छ, त्यो पार्टीको युवाहरूको अथवा त्यो पार्टीसँग त्यो सरकारसँग सम्बन्ध राख्ने युवाहरूको सङ्गठनका अध्यक्षज्यू, नेपाल युवा सङ्घका अध्यक्षज्यू रमेश पौडेलजी हाम्रो माझमा हुनुहुन्छ। र मलाई के विश्वास छ भने तपाईँ विगत केही समय यता उहाँका विचारहरू, उहाँका दृष्टिकोणहरू सुन्दै आइरहनु भएको छ र आज हामीले लोकान्तर सोमा फेरि पनि उहाँलाई समसामयिक विषयमा कुराकानी गर्नको निम्ति निम्त्याएका छौँ। पौडेलजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
हटकेक हुनुहुन्छ रिसेन्टली एक हप्ता यता, कस्तो बित्दैछ दिनचर्या? तनावमा हुनुहुन्छ कि अथवा यो ठिकै हो राजनीतिक जीवन हो, यो भइ नै रहन्छ जस्तो लाग्छ कि?
यस्तो छ, तनाव त हुने कुरै भएन, स्वाभाविक हो, यो स्वाभाविकै जीवन हो।
हजुर
हाम्रो समाज चाहिँ नकारात्मकबाट हरेक विषय थाल्न थाल्यो समाजले। यो बाटो ठुलो बनाऊ भन्दाखेरि कसरी भन्यो, मानिलिऊ तपाईँले यो हाम्रो गाउँको बाटो ठुलो बनाऊ भनेर कुरा गर्नुभयो भने होइन, यसले त काहीँ नेताहरूसँग या काहीँ मन्त्रालयतिर सेटिङ गरेको होला, बजेट ल्याउला र यसले खाला, तपाईँकोले यसलाई किन खान दिने, किन बाटो ठुलो बनाउनु भन्ने एङ्गलबाट छलफल गर्न थाल्यो हाम्रो समाजले। खानेपानी चाहियो भनेर हामी भन्छौँ भन्दाखेरि होइन, मैले भने मेरो गाउँमा खानेपानी चाहियो भनेर म जब गाउँमा भन्छु अनि होइन यो रमेशले खानेपानी मन्त्रालयतिरबाट डोनरहरूबाट ल्याएर कति पैसाको गडबड त गरिरहेको छैन भनेर त्यहीँबाट चाहिँ बहस सुरु गर्छ। त्यो भएकोले जे चिज हामी पोजिटिभली यो मुलुकलाई चाहिँ अब निर्माणको चरणमा लानुपर्नेछ, यो मुलुकलाई हामीले समृद्ध मुलुक बनाउनु पर्नेछ। अब हामी गरिब भइराख्न सक्दैनौँ र बनाइराख्नु पनि हुँदैन यो मुलुकलाई। त्यो हुँदाखेरि हामीले नेगेटिभ भाइबबाट, गलत कुराबाट, सम्भव छैन भन्ने कुराबाट, यो मुलुकमा चाहिँ लुटतन्त्र छ, बदमासी छ भनेर निराशा छरेर यो मुलुक बनाउन सकिँदैन भन्ने कुरा हो मेरो कुरा। र त्यो कुरा चाहिँ पछिल्लो कालखण्डमा मैले एउटा गीत आयो बजारमा, त्यो गीतमा मैले के भने त भन्दा होइन, यो गीतमा चाहिँ निराशा छरियो, निराशा होइन आशा छर्नुपर्छ।
हजुर,
र विशेषतः सरकार सञ्चालन गरिरहेको र मुलुकको चाहिँ नि यो समृद्धिको यात्राको नेतृत्व गर्ने त्यो कमिटमेन्टका साथ आएको, जसले चाहिँ यो मुलुकको रूपान्तरणका लागि, लोकतन्त्रका लागि चाहिँ महत्त्वपूर्ण योगदान गरेको राजनीतिक दल नेकपा अहिले सरकारमा छ। एउटा सपना द्रष्टा जसले चाहिँ मुलुकलाई एउटा दिशा दिन खोजिराख्नु भएको छ, कमरेड केपी ओली, जसले 14 वर्ष लोकतन्त्रका लागि जेल बस्नुभयो, 3 वर्ष काल कोठरीमा बस्नुभयो, आशा जगाइदिनु भएको छ। हामीले अब बीपीको कुरा त नगरौँ होइन, तर बीपी आफ्नो सरकार टिकाउन सफल हुनु भएन, दुई तिहाई उहाँले प्राप्त गर्नुभयो तर सिट टिकाउन सफल हुनु भएन, दरबारले खोस्यो। तर त्यस पछाडि कमरेड केपी ओली नै त्यो हाइटको र त्यो विकास, त्यो समृद्धिको सपना बोकेर मुलुकलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने त्यो अभियानका साथ लाग्नुभएको कमरेड केपी ओली र उहाँको पार्टी नेकपा एमाले, म टुङ्ग्याइहाल्छु, उहाँको पार्टी नेकपा एमालेलाई, नेकपालाई, नेकपा एमाले भनेको छु, नेकपालाई जसरी बदनामित गर्ने एङ्गलबाट गायकले एउटा गीत ल्याउनु भयो भनेपछि यो कुरा ठुलो कुरा त थिएन, तर हामीलाई के लाग्यो त भन्दाखेरि यो निराशा पस्किने कुरा बेठिक र गलत तथ्यहीन कुरा चाहिँ अब गर्नु हुँदैन।
यसको विषयमा हजुर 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 हजुर
हामी तथ्यका आधारमा बहस गर्नुपर्छ, तथ्यका आधारमा साहित्य लेख्नुपर्छ र साहित्य अबको मुलुकमा कस्तो हुनुपर्छ यसका बारेमा नयाँ बहस थाल्नुपर्छ। गीत कस्तो हुनुपर्छ, सङ्गीत कस्तो हुनुपर्छ, नाटक कस्तो हुनुपर्छ, कथाहरू कस्ता हुनुपर्छ, हामी भोलिको पुस्ताले बुझ्ने, यो अहिलेको समाज भोलिको पुस्ताले पढ्ने अहिलेको साहित्यलाई पढेर हो। दुनियाँले हाम्रो देशलाई बुझ्ने यही साहित्यले, त्यस अर्थमा उहाँको गीत बेठिक हो भन्ने कुरा
तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। युवाहरूको नेता पनि हुनुहुन्छ तपाईँ, सरकार सञ्चालन गरेको सबैभन्दा ठुलो दलको निकट रहेको युवाहरूको नेता हुनुहुन्छ। सरकार र समृद्धिको विषयमा केही समयपछि तपाईँसँग कुरा गरौँला। पर्सनली एउटा कुरा जान्न मन लाग्यो, तपाईँलाई मनपर्ने सबैभन्दा मिठो कर्णप्रिय राम्रो गीत चाहिँ कुन हो?
गाउँ गाउँ होइन होइन सुन्नुहोस् न, अहिलेसम्म सबैभन्दा ज्यादा मन परेको, सबैभन्दा ज्यादा मैले सुनेको र मलाई सबैभन्दा मन परेको गीत गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ भन्ने कुरा मैले मेरो मोबाइलमा पनि छ, मैले चाहिँ बेला बेलामा सुन्ने पनि गर्छु र सबैभन्दा ज्यादा मलाई छोएको गीत हो यो।
व्यक्तिगत रूपमा होइन, मन गाउन लगाएको होइन, कुन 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 गीत चाहिँ तपाईँले प्रायः सुन्नुहुन्छ कहिलेकाहीँ? किनभने मानवीय संवेदना सबैको हुन्छ। अनि सबैभन्दा मन नपरेको चाहिँ लुट कान्छा लुट।
मन नपरेको होइन, यसले निराशा छरो, मन नपर्ने गायकीका हिसाबले भन्नुहुन्छ भने पशुपति शर्मा गायकी राम्रै छ, लोक भाकालाई ट्याक्कै टिपेर गाउँछन् उनी, तर शब्द छनौट र भावका हिसाबले बेठिक भाव दियो त्यसले।
तर उनको दर्शक श्रोताहरूको पनि त उनीप्रति एक खालको सेन्टिमेन्ट छ त, सबैले तपाईँलाई नै नराम्रो भनिरहेछन्, सबैले चाहिँ उमेश पौडेलै बदमास हो, ऊ नै खत्तम हो भन्ने कुराहरू आइरहेछ सामाजिक सञ्जालको एक्सप्रेसन हेर्नुहुन्छ भनेदेखि पनि।
यस्तो छ, रमेश पौडेल एन्टी करेन्टमा कुरा राख्यो भन्ने मान्छेलाई लाग्यो र मान्छेले चाहिँ के हो त भन्दा वास्तवमा कि सोसाइटीमा अपेक्षाकृत जुन ऱ्यापिड डेभलपमेन्ट मान्छेले चाहेका थिए सङ्क्रमण टुङ्गिएको छैन। पार्टीभित्र पनि सङ्क्रमण जारी छ र सरकारमा पनि सङ्क्रमण जारी छ, सङ्क्रमण टुङ्गिएको छैन। सङ्क्रमणकालमा आशातीत रिजल्ट निस्किँदैन। यद्यपि धेरै सकारात्मक कामहरू अहिलेको सरकारले गरेको छ धेरै, तर मान्छेलाई चाहिँ के हो त भन्दा तातै खाउँ जलै मरौँ छ एक, अर्को चाहिँ नि यो सरकारलाई कसरी बदनाम गर्ने, कसरी आलोचना चाहिँ नि उ गर्ने भन्ने पनि छ। त्यो भएको कारणले त्यो
यो कुरा तपाईँले भन्दै गर्दा तपाईँलाई यो कुरा थाहा छ कि छैन कि तपाईँले निकालेको विज्ञप्ति अन्तर्राष्ट्रिय मिडियाहरूले पनि कभरेज गरिसके, यो त तपाईँलाई जानकारी छ नि त।
ठिक छ, यस्तो छ, म राम्रै बुझ्दछु यो कुरा।
अनि यसले यो विषयले सरकारलाई असर गर्दैन?
यस्तो छ, इम्पेरियलिस्टहरू, विश्व साम्राज्यवादीहरू दुनियाँमा यस्ता समाजवादी आन्दोलन या समाजवादी राजनीतिक दलहरूले एउटा आशा दिएर मुलुकलाई अगाडि लान खोजे भने केही भेट्टाएनन् भने उनीहरू कहिलेकाहीँ उनीहरूका एजेन्टहरू, उनीहरूका नेपालका भरियाहरू मार्फत डाक्टर केसीलाई उचालेर त्यसको पुच्छर समाउँछ। कहिले पशुपति शर्माका गीतको त्यान्द्रो समारोह पो यो आन्दोलन ध्वस्त बनाउन सकिन्छ कि भनेर लाग्छ। कहिले कसलाई उचाल्छन्, कहिले चाहिँ नि एउटा उपकुलपति जसले चाहिँ नि आफ्नै कुलपतिलाई टेर्दैन त्यो खालको बदमास खालको उपकुलपतिलाई के हो भनेर सरकारले भन्यो, कसैले भनिदियो, पुलिस प्रशासनले भनिदियो भनेपछि त्यसैलाई उचालेर गर्न खोज्छन्। त्यसलाई हामीले अन्यथा लिनुहुन्न, जनतालाई चाहिँ हामीले हाम्रा विषयहरू भन्नुपर्छ, बुझाउनुपर्छ। अब त्यो भयो भने नबुझ्ने भन्ने कुरै हुँदैन। अहिले चाहिँ नि तँलाई डाका, तँलाई चोर भनेर कमेन्ट गर्नेहरूले नै हामीलाई मतदान गरे हो र भोलि उहाँहरूले मतदान गर्नुहुन्छ, किनभने सत्य जे हो सुरुमा सेन्टिमेन्टल न छ नेपाली समाज त, त्यो भएकोले सेन्टिमेन्ट हो कि क्या हो भनेर भन्छ, तर नकारात्मक कुरा नगरौँ भनेर भन्ने कुरा कसलाई मन ल मैले भनेको कुरा इन्डिभिजुअल त मलाई आलोचना गर्ने हरेकसँग म दोहोरो बहस गर्न चाहन्छु। तपाईँले भनिदिनुहोस् र ती साथीहरूले मलाई भनिदिनु पर्यो, निराशा मात्रै छर्ने कुरा, नकारात्मक कुरा गर्ने कुराले अन्ततोगत सुसाइडमा पुर्याउँछ यो देशलाई पनि व्यक्तिले पनि। तपाईँ आज बेठिक भयो, बर्बाद भयो गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गर्ने, नकारात्मक, नेगेटिभ नेगेटिभ नेगेटिजमले अन्तिममा सुसाइड हो, त्यसको अन्तिम बिन्दु सुसाइड हो। त्यो भएको कारणले के हो भने पोजिटिभनेस, त्यसले ऊर्जा उत्पादन गर्छ, पोजिटिभ भाइब उत्पादन गर्छ र त्यसले चाहिँ मान्छेलाई आफ्नै जीवन पद्धतिमा पनि के हो त भन्दाखेरि हाँसो, खुसी र एउटा चाहिँ नि लङ लाइफ दिन्छ त्यसले।
तर यसो भन्दै गर्दा तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई यति मिसगाइड गर्दै हुनुहुन्छ कि हिजो मात्रै प्रधानमन्त्रीजीले एउटा अभिव्यक्ति दिनुभयो कि दर्शक र श्रोताले पशुपतिको गीत मन पराएनन्, त्यसकारण उनी युट्युबबाट हटाउन आफै बाध्य भए भन्ने खालको कुराहरू उहाँले भन्नुभयो। यसरी प्रधानमन्त्रीज्यूलाई मिसगाइड गर्ने, गुमराहतमा राख्ने काम चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ भन्ने आरोप छ र यो आरोपसँगै कार्यकर्ताहरू कुकुर जस्तै भुकिरहन्छन्, भौँ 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 गर्छन् भन्ने कुरा के त्यो बेठिक हो र?
यस्तो छ, केपी ओली यो मुलुकका श्रद्धेय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, उहाँ नेपालमा पूर्वीय दर्शन होस् या पाश्चात्य दर्शन होस्, ज्ञान होस् या विज्ञान होस्, धेरै इन्फर्मेसन राख्ने र धेरै अध्ययन भएको र यो मुलुक बनाउनुपर्छ भन्ने कमिटमेन्ट भएको नेता हो। त्यो भएकोले लुट, यो देशमा लुट, जति लुट्न पनि पाइन्छ लुट भनेर एउटा गायकले भन्यो र ठ्याक्कै त्यो गायकले भनेपछि चाहिँ नि सदनमा एउटा माननीयले के भन्यो भने उसलाई म 25,000 दिन्छु, स्याबास, यो देश लुट्नुपर्छ, तैँले त ठिक गीत गाइस् है, साह्रै स्याबास, लुट, देश त लुट्नै उहाँहरूले सरकारमा हुँदा लुटिराख्नु भएकै थियो, उहाँलाई चाहिँ अनि के गर्ने?
ल ठिक छ, ठिक छ, ठिक छ। यहाँनिर म एउटा प्रश्न सोध्न, एउटा प्रश्न तपाईँलाई म सोध्न, एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। ठिक छ, देशमा नलुट्ने, देशलाई राम्रो बनाउने, विकास गर्ने, देशमा नलुट्ने, तर अख्तियारको प्रकरण तपाईँले हेर्नुभयो होला। अख्तियार आयुक्तले एउटा कलेजको विषयलाई लिएर करोडौँ रुपियाँ उहाँले भ्रष्टाचार गर्नुभयो। यद्यपि उहाँ आफैले त्यो रियलाइज गरेर राजीनामा दिनुभयो। मेलम्चीको पानी अहिलेसम्म आइसकेको छैन, त्यो कुरा तपाईँलाई थाहा नै छ। भ्रष्टाचारहरू सरकारी कार्यालयहरूमा यति भइरहेका छन् कि सबैले कारवाही गर्यो भने कार्यालय नै रित्तो हुन्छ भन्ने छ। व्हाइट बोर्डको विषयमा संसदीय समितिले गरेको प्रतिवेदन तपाईँहरूलाई चित्त बुझेन र सरकारले आफ्नै खालको संसदीय आफ्नै खालको एउटा समिति गठन गर्यो, त्यसले पनि कुनै रिजल्ट निकाल्न सकेन, समय त्यो बित्यो। के देशमा लुट भइरहेको छैन?
तपाईँलाई म भनौँ, यो सत्ता अहिले जुन वर्तमान सत्ता छ, हामीले पुरै पुरानो सत्ता भत्काएर नयाँ सत्ता बनाएका होइनौँ। कम्युनिस्ट पार्टीले पुरानै मेमोरी, पुरानै इन्स्टिट्युसनको म अहिले चाहिँ नि सत्ताको जिम्मेवारी लिएको हो। त्यो भएको कारणले के हो त भन्दाखेरि करप्सन छैन, त्यसो होइन, करप्सन छन्, तर त्यसलाई नियन्त्रण गर्ने कुरा विगतमा जति लुटे पनि कोही त्यसलाई पनिसमेन्ट गर्दैन थियो, पनिस्ड गर्दैन थियो, त्यो मान्छेले थाहा पाउँदैन थिए। अहिले जसले भ्रष्टाचार गर्छ त्यो अलिकति अख्तियारलाई चाहिँ नि रिपोर्ट गर्दा, सरकारलाई रिपोर्ट गर्नु त्यो पक्राउ खान्छ। त्यो पछि एकदम चाहिँ नि भ्रष्टहरूलाई कारवाही भइरहेको छ। त्यो भएपछि बाहिर के देखिन्छ भने अहिले पो भ्रष्टाचार भएको हो कि भन्ने देखिन्छ।
कहाँ कारवाही भएको छ? कसले तपाईँ युवासंघको अध्यक्ष हुनुहुन्छ, सरकारको सबभन्दा ठुलो पार्टीको युवाहरूको नेता हुनुहुन्छ, कहाँनिर कारवाही भएको छ ल भन्नुहोस्?
तपाईँलाई यस्तो छ, सुन्नु न, तपाईँ हरेक दिन कारवाही, हरेक दिन भ्रष्टाचारीलाई पक्रियो भन्ने तपाईँ सुन्नुहुन्छ होइन, त्यसैले भ्रष्टाचार गर्यो भन्ने तपाईँको दिमागमा लागेको हो।
तपाईँ के सेटिस्फाई हुनुहुन्छ सरकारको कामदेखि लिएर?
र जहाँसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तले उनी कसले नियुक्ति गर्यो अलिकति ब्याक गरेर हेर्नुपर्छ। उनीलाई नेपाली काङ्ग्रेसले नियुक्ति गर्यो, उनलाई पैसा कसले खुवाउन त्यो कलेजमा उ गर्यो, नेपाली काङ्ग्रेसकै एकजना माननीयले त्यसलाई, त्यो नेपाली काङ्ग्रेसकै होइन, त्यसो होइन, बेठिक कुरा हो।
तर 4 महिना अगाडिदेखि त्यो सूचना बालुवाटारमा पुगिसकेको थियो, भिडियो पुगिसकेको थियो।
नेपाली काङ्ग्रेसकै एकजना माननीयले उनलाई पैसा खुवाए, नेपाली काङ्ग्रेसले नियुक्ति गर्यो, नेपाली काङ्ग्रेसकै माननीयले, नेपाली काङ्ग्रेसकै केही बदमासहरूले त्यो कलेजलाई चाहिँ के हो त लुटिरहेका थिए। तिनीहरू चाहिँ त्यो सामाजिक खालको कलेज थियो, एउटा संस्थाले चलाएको, त्यसलाई निजीकरण गर्न खोज्दै थिए। भनेपछि त्यो चाहिँ काङ्ग्रेसकै तिनटै मान्छे के हो भने लुट्ने पनि लुटाउने पनि त्यो तहमा थियो। त्यसले के हो भने काङ्ग्रेसले मुलुकलाई भ्रष्टीकृत गर्यो। काङ्ग्रेसका साथीभाइहरूले मुलुकलाई चाहिँ भ्रष्टाचार गर्नका लागि त्यो संस्थागत गरिदिनका लागि प्रयत्न गरे। यसमा तथ्य त्यही भन्छ। त्यो भएको कारणले गर्दा के हो त भन्दा महाभियोग लगाउने भनेर अन्तिम तयारी हाम्रो पार्टीले गरेको थियो र अन्तिम तयारी गरेको थियो।
त्यो त जनताले थाहा पाइसक्यो, मिडियामा आइसक्यो, अब बर्बाद भयो भनिसकेपछि गरेन हो त्यो त।
र अर्को त्यसो होइन, महाभियोग लगाउने भनेर पहिले के हो त भन्दा जब आएपछि सुरुमा सरकारले एक वर्ष पुरा गरेको केही कार्यक्रमहरू घोषणा गरौँ, त्यसपछि अब भ्रष्टाचारीलाई हान्ने हो भनेर सरकारले पुरा तयारी गरेको थियो। र पहिलोचोटि मिडियामा पहिलोचोटि सरकारलाई र भन्ने सङ्गठन चाहिँ युवासंघ नेपाल हो। यो मान्छेले भ्रष्टाचार गरेको छ, यसलाई महाभियोग लगाएर ठेगाना लाउनुपर्छ भनेर हामीले चाहिँ भन्यौँ र तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ। भनेपछि भ्रष्टाचारीको विरुद्धमा या भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने सङ्गठन अहिले मात्रै होइन, सबै खाले जसले गरे पनि भ्रष्टाचारका विरुद्ध चाहिँ आवाज उठाउने सङ्गठन हामी हो। जहाँसम्म तपाईँले व्हाइट बडीको अघि विषय उठाउनुभयो, तपाईँले यो कुरा जानकारी राख्नै पर्छ। व्हाइट बडी काङ्ग्रेसको चाहिँ माननीयलाई छानबिन समितिको लेखा समितिले एउटा उपसमिति बनायो। त्यसको चाहिँ संयोजक चाहिँ राजेन्द्र केसी चाहिँ किर्तिपुरका साथी ती माननीयलाई त्यसलाई चाहिँ नि उपसमिति बनायो।
त्यसले कामै गरेर प्यारालाइसिस भयो त्यो।
त्यसो भने काम गरेन होइन। त्यो उपसमितिले के हो त भन्दाखेरि एउटा प्रतिवेदन दियो। प्रतिवेदन दिँदाखेरि के गर्यो त भन्दाखेरि त्यो व्हाइट बडी किन्ने बेलामा को थिए मन्त्री? जीवनबहादुर शाही।
त्यसपछि त्यो पर्यटन मन्त्री, त्यसपछि निकासा दिनुपर्छ भनेर पहल कदमी गरेर चाहिँ गर्दैन को शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो र त्यो उहाँ चाहिँ पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो। त्यो भनेपछि पर्यटन मन्त्री उहाँ भएका बेला पैसा निकासेको अनुमति गयो र त्यो नेपालको व्हाइट बडी ल्याउनुपर्छ भने नेपालको एजेन्ट के हो भने भूषण राणा। भूषण राणा को हुन् त भन्दाखेरि शेरबहादुर देउवाका साला, शेरबहादुर देउवा साला भिनाजु आफ्नो एउटा कार्यकर्ता, यी तिनजनाको र के हो त भन्दा स्वयं यो चाहिँ नि शेरबहादुर देउवाकै घरमा बसेर बनाइएको लुटको योजना हो।
भनेपछि सुन्नुहोस् न, भनेपछि होइन, भनेपछि सुन्नुहोस् न, हो
त्यो सुन्नु न, अलिकति
भनेपछि गीत त सही छ त, लुटहरूकै विरुद्धमा गीत निस्केको छ त।
टुङ्ग्याउनु नदिनु न। त्यो भएको कारणले गर्दा लुटको विरुद्ध तपाईँलाई म भन्छु, लुटको विरुद्ध ठिकै छ गीत चाहिँ, गीतको कुरा, तर उहाँले लुट लुट कान्छा लुट यो देशमा बाहेक अन्त छैन छुट भन्छ र पछाडि कम्युनिस्ट पार्टीको झन्डा हाल्छ।
गीत होइन, सुन्नु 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 सुन्नु,
तर जसले यो मुलुकमा सबैभन्दा ज्यादा लुटेको छ, सबैभन्दा ज्यादा भ्रष्टाचार गरेको छ, उसैले के हो त भन्दा यो लुटको चाहिँ नि ए लुट्न उ गर्ने भनेर चाहिँ यो गीतलाई प्रमोसन गर्दै हिँड्छ। भनेपछि विगतमा हामीले लुट्यौँ, अब सरकारले सुशासन प्रारम्भ गर्यो, अब फेरि यो सरकारको सुशासनका कारणले हामीले लुट्न नपाउने हौँ कि क्या हो भनेर डराएर यो गीतको प्रमोसन नेपाली काङ्ग्रेसका साथीहरूले गर्नुभएको हो भने अब मेरो भन्नु केही छैन। होइन भने यो खालको चाहिँ नि कल्चर अब क्रस गर्नुपर्छ।
तपाईँलाई म यहाँनिर दुईटा कुरा सोध्न चाहन्छु। के पशुपति शर्माजीको गीतले लुट रमेश पौडेल लुट, लुट रमेश पौडेल लुट भनेको छ?
अर्थ त्यही दिन्छ,
लुट केपी शर्मा ओली लुट लुट।
अर्थ त्यही दिन्छ। केपी ओली मात्रै होइन, यो समाजमा, यो धरतीमा, यो विश्वमा सबैभन्दा लुट हुने देश नेपाल मात्रै हो। यहाँ मात्रै लुटतन्त्र छ। त्यो भएको कारणले जति पनि लुट्न पाइन्छ भनेर उहाँले गीत गाउनुहुन्छ। र ठिक यो कुरा त बेठिक पो बोल्ने त निराशा पो ल्यायो भनेर हामी कुरा गर्छौँ। अनि उहाँ एउटा माननीय अमरेश सिंहले के भन्नुहुन्छ भने ठिक गर्नुभयो, लुट्ने त अझै मुलुकमा 25,000 पुरस्कार दिनुहुन्छ। भनेपछि हेर्नु न ट्रेन्ड के देखिन्छ त भन्दाखेरि लुट भनेर भने बापत उसले पुरस्कार पाउँछ। तैँले चोर्नुपर्छ, ए दिल निशानी मगर तिमीले सकुन्जेल चोर, ए दिल निशानी मगर तिमीले सकुन्जेल लुट भनेर कसैले भन्यो, त्यो बापत तपाईँले चाहिँ नि भन्यो र के हो त भन्दा अर्काले चाहिँ नि अनि त्यहाँको अर्काले के हो भने तैँले ठिक भनिस् है भनेर पुरस्कार दिने कुराले यो कुरा बेठिक हो,
तर देशको व्यथितिप्रति आलोचना गर्ने टिप्पणी, तपाईँ जस्तो बौद्धिक नेता, पढे लेखेको नेताले एउटा गीतका विरुद्धमा एउटा देशको एसपिरेसनको विषयमा बोल्न पाउने त एउटा गायकलाई पनि त अधिकार छ, छैन?
यो कुरा बेठिक हो। यस्तो छ, लोकतन्त्रका लागि आफ्नो विषयहरू राख्नका लागि, वाक स्वतन्त्रताका लागि सबैभन्दा लडेको सङ्गठन हो युवासंघ नेपाल। हामीले लोकतन्त्रका लागि लड्दाखेरि मेरा शरीरमा धेरै चोटहरू छन्, हामी लोकतन्त्रका लागि लडेको हो। त्यो भएको कारणले हामीले चाहिँ टायर बालेको, हामीले राज दरबारका अगाडि राजालाई ललकारेको, राजतन्त्रलाई ललकारेको लोकतन्त्रका लागि हो। भनेपछि प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हामी कुण्ठित गर्न चाहँदैनौँ। हामी यस अर्थमा के हो त भन्दा तिमीले चाहिँ नि त्यो गीत निकाल्यौ त्यो बन्द गरेर हामी भन्दैनौँ। हामी के चाहिँ भन्छौँ भने लोकतन्त्रले दुवैलाई अधिकार दिएको छ। उहाँलाई गीत गाउने अधिकार दियो लोकतन्त्रले, हामीलाई गीत नराम्रो भयो भन्ने पनि त अधिकार छ नि। Right to reject, right to choice, right to reject. Choice गर्ने पनि अधिकार छ, मन पराउने पनि अधिकार छ, मन नपराउने पनि अधिकार छ। त्यही हो लोकतन्त्र। भनेपछि उहाँले गीत गाएको कुरा, यो कुरा चाहिँ अलिकति मिलेन। यसले के गर्छ त भन्दाखेरि तपाईँको गीतले एउटा ठुलो पङ्क्ति चाहिँ हामी देशभरि हाम्रा कार्यकर्ताहरू पनि थिए। आज भलै होला उहाँ चाहिँ आज हाई हाई हुनुभएको होला, तर भोलि लङ टर्ममा उहाँको क्यारियरलाई धक्का लाग्ला नि यो कुराले।
त्यो त तपाईँहरूले नै अब उर्दी जारी गर्नु भएको छ।
त्यो भएको कारणले होइन उर्दी होइन, हामीले त उहाँलाई सचेत मात्रै गराएको, सचेत मात्रै गराएको, त्यस्तो कहाँ गर्छ युवा सङ्घले?
अब उस्तै भएर तपाईँहरू पिट्न पनि तयार हुनुहुन्थ्यो होला। उहाँले अहिलेसम्म मोबाइल स्विच अफ गरिरहनु भएको छ।
मोबाइल त उहाँलाई स्विच अफ गर्न मन लाग्यो होला, गर्नुभयो त थाहा छैन होइन, त किन स्विच अफ गर्नुभयो थाहा छैन।
होइन, एउटा कलाकारको 4-5 दिनसम्म मोबाइल स्विच अफ किन हुन्छ?
तर होइन यस्तो छ, उहाँ
के थाहा तपाईँले आदेश दिनुहुन्छ कि उहाँको टाउको फोडिन्छ कि हात चोडिन्छ कि?
होइन उहाँको मोबाइल स्विच अफ गर भनेर मैले किन आदेश दिउँ होइन। अब एउटा मैले अघि नै भने एउटा राम्रो गायकी भएका गायक हुन् र उनलाई चाहिँ के हो त भन्दा युवा सङ्घका नाममा उनलाई अप्ठ्यारो कहीँ हुँदैन।
तर तपाईँको एउटा विज्ञप्तिले चाहिँ संसार चाहिँ थर्कियो है, थर्किन त है।
र
तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
विज्ञप्ति पनि निकालेको होइन।
छैन, संसारै थर्कियो नि तपाईँको एउटा भर्सनले त।
सुन्नु न, अचम्म के हो के मानिरहेको छु भने हामीले विज्ञप्ति पनि निकालेको होइन, गरेको के त भन्दा फेसबुकमा स्ट्याटस लेखेको। एउटा हाम्रो फेसबुक पेजमा एउटा साथी होइन, अफिसियल हाम्रो प्रेस त्यो चाहिँ नोट होइन हाम्रो, तर त्यो त्यसमा उठाइएका विषयहरूमा चाहिँ हामीले ओन छ हाम्रो कुरा के हो त भन्दाखेरि राष्ट्रपतिलाई त्यो अब हेलिकप्टरको सन्दर्भ उठाएर उहाँले चाहिँ गीत गाउनुभयो।
त्यो अफिसियल पेज तपाईँहरूको हो कि होइन? त्यो
उहाँले लुट्न जति पनि छुट्छ भन्ने कुराबाट गर्नुभयो, यमराजको शासन छ भन्ने कुरा गर्नुभयो। र व्हाइट बोर्डको केस हुँदा काङ्ग्रेसको चाहिँ नि मिनेन्द्र रिजालको हाइलाइट गर्नुहुन्छ र गर्नुभयो।
तपाईँले एक वर्ष सरकार सञ्चालन गरेको प्रसङ्ग बदलौँ, होइन प्रसङ्ग बदलौँ कि एक वर्ष सरकार सञ्चालन गरेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तपाईँको पार्टीले सरकार सञ्चालन गरेको एक वर्ष भइसकेको छ।
तेस्रो कुरा चाहिँ नि हाम्रो झन्डा प्रयोग गर्नुभयो, त्यस मिनिङमा हाम्रो विरोध हो।
एक वर्षको बिचमा तपाईँहरूले काङ्ग्रेसलाई गाली गर्ने, मिडियामा आएका समाचारहरूको प्रतिवाद गर्ने र कलाकारलाई चाहिँ के त भन्दा धम्की दिने बाहेक अरू के गर्नुभएको छ? 1 2 3 ल भन्नुहोस्,
यस्तो छ कुरा, यस्तो छ हाम्रो समाज, हाम्रो कुरा के छ भने हाम्रो समाज कस्तो छ भने तपाईँ हामी त युवा हौँ, नेपाली युवाहरूलाई रोजगारी दिनुपर्छ, भएन भने बेरोजगार भत्ता दिनुपर्छ भनेर हामीले कुरा उठायौँ।
के छ कुरा? यो त दार्शनिक कुरा भयो, तपाईँले दार्शनिक कुरा गर्दै हुनुहुन्छ।
सुन्नु न, भनेर हामीले कुरा उठायौँ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत त्यो कुरा लागू गर्यो। अब के गर्यो भनेर भन्दै गर्दा दोस्रो कुरा के हो भने विदेशबाट स्वदेश फर्किएका युवाहरूलाई नेपालमै बस भनेर 10 लाख चाहिँ दिने भनेर सरकारले कार्यक्रम ल्यायो। त्यसपछि आएर हरेक इन्स्टिट्युसनमा काम गर्ने मजदुरहरू, काम गर्ने वर्करहरूको के हो भने सामाजिक सुरक्षाको कुरा गरेर सामाजिक सुरक्षा कोष स्थापना गर्यो। दोस्रो कुरा, अर्को कुरा बजेट भाषण मार्फतै 70 वर्ष त्यो वृद्ध वृद्धाहरूको हेल्थ इन्सुरेन्स गरिदियो, सम्पूर्ण हेल्थ स्वास्थ्यको खर्च सरकारले बिहोर्ने भन्ने कुरा गर्यो। त्यसपछि आएर सरकारले के गर्यो त भन्दा ठुला ठुला बाटा बनाउनुपर्छ भनेर आफ्नो योजना अगाडि सार्यो। सरकारले के गर्यो त भन्दा चौडा ठुला ठुला चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने कुरा गर्यो। सरकारले के भन्यो त भन्दाखेरि यो पर्यटन वर्ष घोषणा गरेर दुनियाँका पर्यटकहरूलाई, दुनियाँभरिका मान्छेहरूलाई नेपालमा ल्याएर पर्यटनको प्रवर्धन गर्नुपर्छ भन्ने कुरा गर्यो। सरकारले के गर्यो त भन्दा जनताको पानी जनताकै लगानी भनेर आम जनताको लगानी पानीमाथि यो बिजुलीमाथि गर्ने र हरेकलाई चाहिँ के हो त भन्दा नेपाल त दुनियाँमा बिजुली यो हाइड्रोमा त धनी देश हो भनेपछि त्यहाँबाट मान्छेलाई चाहिँ धनी बनाउनुपर्छ भनेर कार्यक्रम अगाडि सार्यो।
हजुर,
सरकारले के गर्यो त भन्दाखेरि पानी जहाज सबैभन्दा सस्तो यातायातको साधन हो। तपाईँ ट्रकले रेलले भन्दा पानी जहाज सस्तो हुन्छ यातायात ढुवानी गराउनु पनि। त्यो भएको
पानी जहाज कहाँ आउँछ यहाँ चाहिँ?
कारणले गर्दाखेरि पानी जहाज कार्यालय स्थापना गर्यो। र सुन्नुहोस् न, पानी जहाज यस्तो कसले गर्यो भन्नु,
कार्यालय स्थापना गर्यो तर बन्द भइसक्यो, तपाईँलाई थाहा छ कि छैन? कार्यालयमा केही पनि छैन अहिले, न टेबल छ, न कर्मचारी छ, न त्यो जो ब्यानर थियो नि त्यो पनि छैन अहिले त्यहाँ।
कसले भन्यो, कसले भनेको?
हामीले गरे हेऱ्यौँ
होइन, तपाईँले गरेर हेरेर हुँदैन, तपाईँले फेरि हेर्नु, आज जानु, त्यस्तो छैन। त्यो भएको कारणले के हो त कार्यालय स्थापना गर्यो। त्यसपछि आएर सरकारले रेल मेची महाकाली रेल कुदाउने भनेर त्यो डिपिआर तयार गर्यो।
तर जनताहरू कन्भिन्स हुन तयारै छैन।
सुन्नुहोस्, यस्तो सुन्नु न, मान्छे यसलाई के भन्छ, यो चिज सुन्नु न, यो हिसाबले के हो भने कामलाई अगाडि बढाउँदैछ र विकासको एउटा गति दिँदैछ, तर जनता कन्भिन्स छैनन् भन्ने कुरा चाहिँ के हो त भन्दा यसलाई भन्छन् माइन्ड म्यानिपुलेसन।
तपाईँले भन्नु मात्रै हुन्छ, जनता कन्भिन्स हुन तयार छैन। हेर्नुहोस्,
यो माइन्ड म्यानिपुलेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो खतरनाक कुरा हो। जतिसुकै गर, तर केही गैबल्सका चेलाहरू नेपालमा छन्, तिनीहरूले के गरिरहेका छन् त होइन, गैबल्सका त्यस्तो होइन।
जस्तो कि तपाईँ पनि एक, तपाईँ हो कि होइन?
म त मार्क्सिस्ट पोइन्ट अफ भ्यूबाट हरेक चिजलाई हेर्ने मान्छे हो।
किन तपाईँ देशै हल्लाइरहनु भएको छ तपाईँले? देश
म त मार्क्सवादी दर्शनमा विश्वास गर्ने मान्छे हो। गैबल्सको विरुद्ध लडेको कम्युनिस्ट आन्दोलनको हुन् भनेपछि केही गैबल्सका चेलाहरूको तरिका के छ त भन्दाखेरि बेठिक भई यता पनि बेठिक उता पनि बेठिक, र त्यहीबाट माइन्ड चाहिँ म्यानिपुलेट गरिदिने, जनतालाई हो कि भनेर भ्रम छर्ने।
होइन, गोएबल्स शैली त तपाईँले अपनाइरहनु भएको छ।
ए बाबा, आज त ठिक छ भ्रम छरौला, तर भोलि पानी जहाज हिँडेका बेलामा के गर्छौ?
माइन्ड म्यानिपुलेट
हिजो कि कागजको रत्न पार्कमा कागजका डुङ्गा बनायो, पानी जहाज आउँदैन भनेर हाम्रो कम्युनिस्ट आन्दोलनको बदनाम गरेर कम्युनिस्ट पार्टीका नेताहरू हेर भनेर केपी ओलीको बदनाम गरेर कागजका डुङ्गा बनायो, कागजको रेल बनायो। भोलि त्यो रेल कुद्दै गर्दाखेरि त्यो डुङ्गा बनाउने पार्टीका साथीहरू र यो माइन्ड म्यानिपुलेट गरेर केही भएन भन्ने चढ्छौ चढ्दैनौ? मेरो प्रश्न। अर्को कुरा, यहाँ ठुला चौडा चाहिँ नि एयरपोर्ट बन्दाखेरि, अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्दाखेरि व्यापक पर्यटकहरू आउँदा तिमी धनी हुन्छौ हुँदैनौ? आफ्नो जनताको लगानी, जनताको पानी, जनताको लगानी भनेर आम हाम्रो चाहिँ नि हाइड्रोमा एकदम ऱ्यापिडली विकास गरेर लिएर गयौँ भने तिमी धनी हुन्छौ हुँदैनौ? हाम्रै ठुला ठुला बाटा चौडा बाटा बन्दाखेरि तिमी त्यो बाटोबाट हिँड्छौ हिँड्दैनौ? यो मुलुकमा हरेकलाई रोजगारी दिने भनेर हरेकको जीवन उकास्ने भन्दा तिम्रो जीवन उठ्छ उठ्दैन? सबैको जीवन उठ्छ। त्यो भएको कारणले माइन्ड म्यानिपुलेट गर्ने, मिडिया म्यानिपुलेसन, माइन्ड म्यानिपुलेसन, यो चाहिँ के हो त भन्दा आम रूपमा यो चाहिँ नि साम्राज्यवादीहरू र तिनका चाहिँ नि साम्राज्यवाद चाहिँ के भने पुँजीवादको विकसित रूप हो। पुँजीवाद चाहिँ दुईतिर जान्छ, एउटा समाजवादको दिशामा जान्छ, एउटा साम्राज्यवादको दिशामा जान्छ। पुँजीवाद विकास हुँदै गएपछि पुँजीले चाहिँ नि बेठिक हामी समाजवादतिर मुलुकलाई लान चाहन्छौँ र एक खाले शक्ति चाहिँ पुँजीलाई के हो त साम्राज्यवादतिर लान चाहन्छ। त्यो साम्राज्यवाद ठुल्ठुला कर्पोरेट हाउसहरू या त्यो साम्राज्यवादी शक्तिहरू के गर्छन् त भन्दा समाजवादी, हामी जस्तो समाजवादी आन्दोलन लागेकाहरूलाई चाहिँ प्रहार गरिरहन्छन्, आलोचना गरिरहन्छन्। त्यही आलोचना चाहिँ यहाँ प्रारम्भ भएको छ। मुलुक हाम्रो समाज उसमा संविधानको प्रस्तावनामै समाजवादको दिशामा जाने भनेर लेखिएको छ। अहिले पुरै औडा भएर तिनै मान्छेहरू ए त्यसको प्रस्तावना लेख्ने, यो कम्युनिस्टहरूको कुरा लेख्ने भनेर ती अहिले औडा हुन थालेका छन्। भनेपछि समाज हाम्रो संविधानको प्रस्तावनै समाजवादको यात्रा हो भनेर लेखिसकेपछि त्यो भएपछि अहिले चाहिँ तिनीहरूलाई टाउको दुखाइ भएको छ, कराइरहेका छन् र के भन्दा बदनाम गर्न सकिन्छ अहिलेको सरकारलाई, कम्युनिस्टहरूलाई, समाजवादीहरूलाई भनेर लाग्यो। तपाईँ हेर्दै जानुहोस्, जनता यो भ्रमबाट मुक्त भइहाल्छन्।
अन्तमा रमेशज्यू, अब सामाजिक सञ्जाल मिडियामा आएका कुराहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एक वर्षको प्रधानमन्त्रीज्यूको कार्यकाल आंशिक रूपमा सफल भए पनि त्यसले राम्रोसँग काम गर्न नसकेको टिप्पणीहरू आइरहेका छ र पार्टी एकीकरणको विषय पनि घनीभूत रूपमा जुन रूपमा हुनुपर्ने थियो त्यो भइ नसकेको अवस्था छ। पार्टी एकताको भाव जनतामा गएन भन्ने छ र सामाजिक सञ्जाल र मिडियामा तपाईँप्रति पनि विभिन्न किसिमका आलोचनाहरू आइरहेका छन्। यो तिनवटा विषयलाई अन्तमा चाहिँ कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ?
मुलुक र पार्टी अहिले दुइटै सङ्क्रमणको चरणमा छ। मुलुकको सङ्क्रमण टुङ्गिएको छैन। भलै मुलुकमा के भयो त भन्दाखेरि संविधान बन्यो, तर संविधान बन्यो त्यसले बनाउने नियमावलीहरू, ऐनहरू बन्न बाँकी छन्। भनेपछि कानुन त हाम्रो सङ्क्रमण टुङ्गिएको छैन, मुलुकले सङ्क्रमणको अन्त्य भइसकेको छैन। स्थायी सरकार भयो, राजनीतिक रूपमा स्थायी खालको सरकार भयो, तर त्यसले बनाउने कानुनहरू बनिसकेका छैनन्। त्यो भएको कारणले हामीले तिनवटा तहको निर्वाचन पनि गऱ्यौँ, तर त्यसका कानुनहरू, नियमहरू, निकायहरू बनाउनु पर्ने, जुन संरचना बनाउनु पर्ने बाँकी थियो। त्यो भएकोले सङ्क्रमण पूर्ण रूपमा टुङ्गिएको छैन। त्यो भएको कारणले काममा जुन गति आउनुपर्ने गति नआए जस्तो देखिन्छ। हामीले पालिसीगत रूपमा त निकै काम भएको छ, आधार बनिरहेछ, जस्तो चाहिँ यति धेरै कानुन बने, यो अघि मैले भनेका विषयहरू चाहिँ नि काम प्रारम्भ भएका छन्, तर जनतालाई ठ्याक्क देख्दा होइन कि जस्तो चाहिँ नि लाग्नुको कारण के हो भने यो सङ्क्रमण पार्टीभित्र, मुलुकभित्र सङ्क्रमण छ, ठ्याक्क त्यस्तै के भने पार्टीभित्र पनि सङ्क्रमण छ। पार्टीको दुईटा ठुल्ठुला धारहरू, नेपालका कम्युनिस्ट आन्दोलनका, लोकतान्त्रिक आन्दोलनका ठुल्ठुला धारहरू र बङ्गालहरू एक ठाउँमा भए। दुधकोशी र सुनकोशी मिस्यो र तल सप्तकोशी बन्यो, कोशी बन्यो। तर के हो त भन्दाखेरि अब दुधकोशी र सुनकोशी छुट्याएर छुट्टा छुट्टै कोशी बनाउँछु भनौँ भने त सम्भव छैन, त्यो पानी आफ्नातिर लान्छु भनौँ भने त सम्भव छैन, त्यो कोशी बनिसक्यो। त्यस्तै चाहिँ नि पार्टी त मिलिसक्यो, तर तलसम्म हाम्रा जति पनि विङ्सहरू छन् त्यसका ती विङ्सहरू चाहिँ मिलिसकेका छैनन्, जनसङ्गठनहरू मिलिसकेका छैनन्, जिल्ला कमिटीहरू मिलिसकेका छैनन् र सरकारलाई बोक्ने पार्टीले हो। पार्टीमा चाहिँ के हो त भन्दा एउटा जुन तहमा गति दिनुपर्ने एकताको ढिलाइका कारणले गर्दा गति दिन सकिएको छैन। विभिन्न आयोगहरू बन्छन् र आफ्ना इन्ट्रेस्टहरूका कारणले पनि के हो त भन्दाखेरि ती आयोगहरूले चाहिँ एउटा रिजल्ट दिने तहबाट नदिएको जस्तो मलाई लाग्छ। नत्र पार्टी चाहिँ छिटो मर्ज गरिदिएको भए बेटर हुन्थ्यो। त्यो यसलाई मर्जिङ चाहिँ अलिक ढिलो हो। त्यो कारणले गर्दा पार्टीभित्रको पनि सङ्क्रमण र मुलुकभित्रको पनि सङ्क्रमणका कारणले गर्दा सरकारको कुरा चाहिँ जसरी सरकारको इच्छा शक्ति चाहिँ बोकेर लाने कुरा भएन र सरकारलाई प्रोटेक्सन पार्टीले र सरकारले सरकारलाई नै प्रोटेक्सन गर्ने र पार्टीले सरकारलाई प्रोटेक्सन गर्ने, यो कुरा चाहिँ के भने सङ्क्रमणका कारणले अलि अभाव भए जस्तो देखिन्छ। यद्यपि अब एकताको ढिलाइका कारणले केही साथीहरू तल तल चाहिँ साथीहरू अलिक ढिला भयो भनेर छिटो गरिदिएको भए हामी काम गर्थ्यौँ, यो पार्टी आन्दोलनमा चाहिँ अलिक ढिला भयो भन्ने हिसाबले चाहिँ अहिले कुराहरू उठ्न थालेका छन्। र श्रद्धेय हाम्रा पार्टी अध्यक्षहरू कमरेड केपी ओली र कमरेड प्रचण्ड उहाँहरू चाहिँ बसिराख्नु भएको, पार्टीको सचिवालयको मिटिङ बसिरहेको र कार्यदलको पनि छलफल चाहिँ सँगसँगै राख्ने टुङ्ग्याउने भन्ने छ। तपाईँले आशा गरौँ छिटै एकता टुङ्गिएला र मुलुकले चाहिँ हाम्रो पार्टीले चाहिँ गति लिएला भन्ने हामीले विश्वास गर्ने हो र त्यो दिशामा चाहिँ नि त्यो देख्छु। र जहाँसम्म हामी अन्त्यमा छौँ, जहाँसम्म चाहिँ सरकारले जुन यो मुलुक बनाउने सपना बोकेको छ यो कुरालाई चाहिँ आम जनताले साथ दिनु जरुरी छ।
हजुर हजुर।
हामी तपाईँ पनि, म पनि, उहाँ पनि, सबैजना हामी जो जो छौँ यो चाहिँ केपी ओलीको यो अभियानले, नेपाल कम्युनिस्ट पार्टीको यो मुलुक बनाउने अभियानले समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन मोटो या जुन मूल नारा छ त्यो कुराले चाहिँ के हो त भन्दा उहाँका लागि होइन यो कुरा, यो चाहिँ देशका लागि हो। यो केपी ओलीका लागि या प्रचण्डका लागि, कम्युनिस्ट पार्टीका लागि भन्दा पनि यो देशका लागि यो नारा समृद्ध नेपाल र सुखी नेपाली। त्यो भएको कारणले सबै नेपालीलाई समृद्ध बनाउने, देशलाई सुखी बनाउने त्यो अभियानमा तपाईँ पनि जुटौँ, म पनि जुटौँ, जो जहाँ छौँ। मैले भन्ने छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, मुलुक बनाउन उठ। एकचोटि फेरि मुलुक बनाउन, विगतमा लोकतन्त्र ल्याउन हामी जुट्यौँ, लड्यौँ, त्यसै गरी भूकम्पका बेला एकचोटि फेरि हामी लड्यौँ भने जस्तै अब एकचोटि मुलुक बनाउन, हामीलाई धनी हुन र धनी बनाउन, यो मुलुक बनाउन र मेरो पासपोर्ट, हाम्रो देशको पासपोर्ट बोकेर दुनियाँमा जाँदा टाकका सेल्युट खाने त्यो खालको हाम्रो इज्जत, त्यो प्रतिष्ठा कमाउने गरी लाग्न र यो मुलुक बनाउनको लागि एकचोटि जुटौँ। म आम युवा साथीहरूलाई, देशवासीहरूलाई, देश बाहिर रहनुभएका युवा साथीहरू जसले मलाई अहिले हेरिरहनु भएको छ, ती साथीहरूलाई तपाईँहरूसँगले के सिक्नु भएको छ, तपाईँहरूसँग के पुँजी छ, त्यो पनि ल्याउँ, यो देश बनाउन लगाउँ भन्ने कुरा अपिल र अनुरोध गर्न चाहन्छु। र नकारात्मक भाव होइन, भएन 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 होइन, हुन्छ, गर्न सकिन्छ र सम्भव छ। त्यो भएकोले सम्भव चिजलाई सम्भव भनौँ, यो मुलुक बनाउन सकिन्छ, बनाउने दिशामा लागौँ। त्यही भएकोले साहित्यकारहरू, कलाकारहरू, वकिलहरू, नागरिक समाजका जो जहाँ छौँ, एउटा गीतको प्रसङ्ग, पशुपतिको गीतको प्रसङ्ग मात्रै होइन, हामीले केही टिप्पणी नगरिदिँदा पनि हुन्थ्यो, तर नेगेटिभ कुरालाई अब रोक्नुपर्छ भनेर हामीले टिप्पणी गऱ्यौँ र अब पोजिटिभ कुरालाई हामीले समर्थन गरौँ, साथ दिउँ। भोट हाल्ने बेलामा, चुनावको बेलामा आफ्ना चिन्हलाई भोट हालौँला, अहिले चाहिँ मुलुक बनाउन लागौँ भन्ने मेरो अपिल हो।
हजुर, लोकान्तर अनलाइनलाई निकै महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद छ। र दर्शकहरू, हामी कुरा गर्दै थियौँ यतिन्जेलसम्म तपाईँहरूको बिचमा रहेर युवा सङ्घका अध्यक्ष रमेश पौडेल ज्यूसँग, र यो कुराकानीसँगै लोकान्तर संवादको आजको समय यहीँ सकिन्छ। हामीलाई अडियोमा, भिडियोमा र टेक्स्टको रूपमा तपाईँहरूले हेर्नुहोला, पढ्नुहोला र सुझाव सल्लाह दिनुहोला। नमस्ते।